नमस्ते, आज म यहाँहरूको बीचमा खसीको खुट्टाको सुप बनाएर देखाउन खोज्दैछु। त्यो पनि कराहीमा कसरी बनाउने त छिटो र सजिलो, र खसीको खुट्टाको पिस पिस बिना चक्कु र बिना चुलेसीको हातैले कसरी बनाउने त। अब चाहिँ मैले हातैले पिस पिस बनाएर देखाउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। खसीको खुट्टालाई पहिल्यै नै मैले सफा गरेर केलाएर तयार पारेको छु र अब चाहिँ हातले सजिलैसँगै पिस पिस बनाएर देखाइरहेको छु। एउटा खुट्टाबाट मैले तीनवटा पिस बनाउँछु। यहाँ चाहिँ अब यसै गरी सबै खुट्टाको पिस पिस बनाएर तयार पार्छु। यदि मेरो युट्युब च्यानलमा नयाँ आउनु भएको छ भने, सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। हुन त खसीको खुट्टा कति फाइदामन्द हुन्छ भने यहाँहरूलाई थाहा छँदैछ, किनकि खुट्टाहरू भाँचे भने, कुनै हात खुट्टा भाँचे भने हड्डी बलियो हुनको लागि खसीको खुट्टा खानु भनेर डाक्टरले सल्लाह दिनुहुन्छ। यहाँ चाहिँ अब खसीको खुट्टालाई मैले सबै तयार पारिसकेको छु केलाएर। अब कराहीमा तोरीको तेल तताएर यसमा दालचिनी, लङ, इलायचीहरू राखिदिए। फुर्नको लागि लगत्तै मैले तेजपातलाई हालेँ र तेजपातको कलर चेन्ज भइसकेको छ र मैले लगत्तै प्याजलाई हालिदिएँ। प्याज पनि हल्का कलर चेन्ज भइसकेको छ र अब चाहिँ यसमा मैले खसीको खुट्टालाई हालेर केही बेर पकाउँछु। यसै गरी मैले खसीको मासुहरू, गिद्दी, कानको रेसिपी सबै मैले हालिसकेको छु र हजुरहरू गएर हेरिदिनु होला खसीको मासु कसरी पकाउने र गिद्दी कसरी पकाउने, खसीको कान कसरी पकाउने। भिडियो चाहिन्छ भने मैले पोस्ट गरिसकेको छु, गएर हेर्न सक्नुहुन्छ। अब चाहिँ यसमा थोरै बेसार राखेर राम्रोसँग चलाएँ। अब यसलाई छोपेर केही बेर पकाउनु पर्छ, 8 देखि 10 मिनटसम्म। हर्दी राखेर पकायो भने राम्रोसँग पाकिन्छ खसीको खुट्टा। अब चाहिँ 10 मिनट जति मैले पकाएँ र त्यसपछि अदुवाको पेस्ट 1 चम्चा, लसुनको पेस्ट खलमा थिचेर राखेको त्यो लिएँ। अब हालेर केही बेर चलाइरहेको छु, किनकि राम्रोसँग लसुन अदुवाको पेस्ट र खुट्टा राम्रोसँग भुटोस् खसीको। लगत्तै फेरि टमाटर राखेर मैले चलाइरहेको छु, राम्रोसँग भुट्नुपर्ने हुन्छ। र फेरि यसमा धनियाँको पेस्ट राखी, सरी धनियाँको धुलो राखिदिएँ र खुर्सानीको पेस्ट राखिदिएँ। आफ्नो स्वादअनुसार कतिको चाहिन्छ नुन, त्यो आफ्नो स्वादअनुसार नुन हाल्दा हुन्छ र मैले 1 चम्चा हालेँ, किनकि यसले पुग्छ 1 चम्चा नुनले। अब चाहिँ नुन हालेर राम्रोसँग यसलाई केही बेर चलाएँ र फेरि छोपेर पकाउनु पर्ने हुन्छ, किनकि नुन हालेपछि पानी फेरि छुटिन्छ र पानी छुटेपछि मसला पनि भुट्यो र खसीको खुट्टा पनि राम्रोसँग पाक्दै जान्छ। अब चाहिँ यतिको पाकिसके पछाडि राम्रोसँग मसलाहरू भुटिसकेको छ र यसमा मैले 2 लिटर पानी लिएको छु। अलिक बढी पानी किन हालेको छु, किनकि कराहीमा पकाइरहेको छु। यसमा 45 देखि 50 मिनट जति पकाउनु पर्ने हुन्छ। कुकरमा छिटै पाकिन्छ, 4 देखि 5 सिटी लगायो पाक्यो, तर कराहीमा अलिक टाइम लाग्छ, त्यही भएर। अब चाहिँ यहाँ 1 चम्चा मैले गरम मसलाको पेस्ट पनि हालेँ र छोपेर 45 देखि 50 मिनट जति मैले पकाइदिएँ र हेर्नु त कति छिटो र मिठो खसीको खुट्टा पाकेर तयार भइसकेको छ, किनकि सानो आगोमा पकाएको छु यसलाई। अब चाहिँ हेर्दै खाउ खाउ छैन र मैले त आफ्नो फ्यामिलीको साथमा बनाएर खाएको थिएँ, एकदमै मिठो भएको थियो। र हजुरहरू पनि यसै गरी खसीको खुट्टाको सुप बनाएर आफ्नो साथी फ्यामिलीको साथमा खाएर इन्जोय गर्नुहोला। र भिडियो मन परेकोमा लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। हजुरहरूको एउटा लाइक र कमेन्टले गर्दा हौसला बढ्छ यसै गरी नयाँ नयाँ भिडियोहरू लिएर आउनको लागि। र अब चाहिँ यसमा माथिबाट सौँफको पत्ता, धनियाँको पत्ता हालिदिए। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएको भ्युवर्सहरूलाई मुरी मुरी दिलैदेखि धन्यवाद। अब यहाँ चाहिँ मैले चम्चाले देखाइरहेको छु कराहीको खुट्टाको सुप कतिको पाकेछ त, मैले कराहीमा पकाएको छु। हेर्नु त कति छिटो र मिठो पाकिसकेको छ। यो खसीको खुट्टाको सुप भात, रोटी वा त्यत्तिकै खाँदा हुन्छ। हस् त, आशा छ कि हजुरहरू पनि यसै गरी बनाएर खानुहोला। हस् त।